नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ। तपाईँ यति बेला हामीलाई विभिन्न युट्युब च्यानल मार्फत हेर्दै हुनुहुन्छ। पछिल्लो समयमा नेपालको ट्रेन्डिङ नम्बर 2 मा पनि आउन सफल गीत छ, तपाईँले हेरिसक्नुभयो र एउटा नक्कली भिनाजु गीत चोरीको बारेमा पनि तपाईँले धेरै युट्युबमा देखिसक्नु भएको छ। यो बारेमा धेरै कुराकानी पनि भइसकेका छन्। यस विषयमा कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ रायमाझी परिवार हुनुहुन्छ। तपाईँ सबैजनालाई विभिन्न युट्युब च्यानलमा स्वागत छ हजुरहरूलाई।
Thank you.
एकदमै धन्यवाद
Thank you so much.
परिवारको खासै आवश्यक परिचयको खासै आवश्यक पर्दैन। उहाँ हुनुहुन्छ हरिमाया रायमाझी, विशाल रायमाझी अनि शर्मिला रायमाझी हुनुहुन्छ।
हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण नेपालीहरूमा
सबलाई, एकदम नमस्कार।
पछिल्लो समयमा अलि केमा व्यस्त हुनुहुन्छ अहिले?
एकै
अब अहिले त पहिलो कुरो हामी अब कुइन्द्र क्लब छ के अरे, अब
तिज गीतमै
हजुर,
त्यसमा पनि अब डेली बिजी छौँ।
अनि तिज आइरहेछ,
त्यसभन्दा पछाडि अब तिज आइरहेछ, हल्का तिज लागिरहेछ।
डेली सुटिङ, कहिले सुटिङ, कहिले भोकल, कहिले भिडियो।
नेपालमा प्राय गरेर गीतहरू निस्किन्छन्, गीत निकालिसके पछाडि बुस्ट गर्ने चलन आएको छ, तर अहिले बुस्ट नगरी पनि तपाईँको ट्रेन्डिङ नम्बर 2 मा देख्न सक्छौँ।
हजुर
खास
हजुर
हजुर, खै कारण त अब हाम्रो दर्शक श्रोताहरूले पक्कै पनि गीतै भिडियो
यो कारण चाहिँ के होला?
माया गरिदिएरै हो।
मनै पराएर होला।
हजुर
हामीले पनि सोचेका थिएनौँ। हाम्रो आफ्नै प्राइभेट च्यानल यो नक्कल भिनाजु विशाल रामजी हाम्रो च्यानल हो र यसरी ओरिजिनल भिडियो हामीले पहिलोचोटि नै हालेको। हामीले लाइभ दोहोरी अन्य भिडियोहरू त हालेको छौँ, यस्तो पहिलोचोटि हालेको हामीले कल्पना नै गरेको थिएनौँ।
हजुर, सोचेभन्दा धेरै माया पाउनुभयो दर्शकहरूले।
र अरूले सोच्नुहुन्छ होला बुस्ट गरेको भन्नुहुन्छ होला, तर अहिलेसम्म हामीलाई बुस्ट गर्ने थाहा पनि छैन।
एकदमै
यहाँभन्दा अगाडि गीत चोरीको आरोपमा तपाईँहरू बिच तपाईँ र पुस्कल शर्माको गीतहरू मिल्न गयो भन्ने कुरा पनि आएको छ। यस विषयमा केही अलिकति बताइदिनुहुन्छ या जानकारी गराइदिनुहुन्छ?
हजुर, अब यसमा चाहिँ अब गीत पनि मिल्यो, अब अहिले मान्छे पनि मिल्यो, दुइटै मिल्यो।
त्यही भएर कुरै नगर्दा ठिक होला।
कुरै नगर्दा राम्रो है। यस्तो हजुर हजुर, त्यो यो विषयमा दर्शकहरूले पनि कसरी मिल्यो भन्ने कुरा पनि हुनसक्छ, किनकि तपाईँलाई धेरै मन पराउनु भएको छ र विशालजीहरूले किन कसरी सहमति गर्नुभयो भन्ने कुरा पनि आउँछ।
सकिसकेको कुरा किन फेरि ल्याउनु भनेर
हजुर,
पहिला गीत लगभग मिल्यो, जुझ्न गयो भन्ने कुरा आयो, पछि सहमति चाहिँ के कारणले भयो, कसरी सहमति गर्नुभयो?
सहमति चाहिँ अब पुस्कल दाइले यो मेरो नियतवश होइन, समयवश तिमीहरूको गीतसँग अब मिल्न गयो।
हजुर,
हुन त पुराना पुराना गाउँतिर गाउने गीतहरू आधिकारिक रूपमा तिमीहरूले निकाले पनि मैले सुनिनँ, त्यही अनुसार निकालेँ। अब यसमा
अहिले तपाईँको कुरा काटेँ, लगभग 1.6 लगभग 16 लाखले हेरिसक्नु भएको छ यो गीत।
हजुर
नसुनिकन उहाँले चाहिँ सुन्न भ्याउनु भएर रहेछ 16 लाखले हेर्दा।
उहाँले अब त्यो भन्नुभयो, अब भनेपछि अब आफूभन्दा अग्रजले भनेको केही कुराहरू अब मान्न पनि पर्छ।
दाइले त्यही भन्नुभयो होला नि। अब भनेपछि पक्कै हुनसक्छ।
जस्तो तपाईँले सहमति गर्यो भन्नुभयो, भोलि बिहान पछि आउने पिँढीहरूका लागि चाहिँ यसै गरी गीतहरू मिल्न गए जुझ्न गयो भन्ने समस्याको आउँदैन, समस्या आउँदैन?
आउँछ होला, आउँछ होला।
त्यो चाहिँ अब माथिबाटै सोच्नु पऱ्यो त्यो त।
हजुर,
अब
विशेष गरी अब
कमेन्टहरू पनि आइरहेछ, अब भोलि हामीले चोर त सरी चोर त कसैलाई नभनौँ होइन, त्यो हामी चाहिँ त्यो चोर भन्नै मिल्दैन।
हजुर
हामीले पनि पुरानोलाई यस्तो कपी गर्न पाउँछु होला भन्नुहुन्छ।
त्यो हामी पनि हिजोका दिनमा चाहिँ अब हामी पनि मिडियामा आवेगमा आएर केही बोलियो होला होइन। अब मैले त अहिलेसम्म चोर कसैलाई भनेको पनि छैन, गीत कपी गऱ्यो भनेको थिएँ,
होइन, चोर भन्नुभएको छैन तर गीत जुझ्न गयो भन्ने कुरा आएको छ यहाँ।
गीत जुझ्न गयो होइन। अब त्यसमा चाहिँ अब भोलिका दिनमा हामीलाई पनि गीत निकाल्न सजिलो हुने भयो भने कमेन्ट त आइरहन, अब कमेन्टका पछि त नलागौँ होइन।
त्यसै सन्दर्भमा हामी हजुर हजुर
गीत निकाल्यो भने अब माफी मागे पुगेको छ भन्ने टाइपको कमेन्ट आइरहन्, त्यो त पछि त नलागौँ।
उनीहरूलाई अब पुस्कल दाइले अब सङ्कलन लेखेपछि पुरानो गीत जस्ता तस्ता गाउन पनि पाइन्छ भन्नुभएको छ के अरे। उहाँहरूको अब अनुमति अनुसार गाउन पाइन्छ भन्ने पनि गर्नुभएको छ के अरे।
पाइन्छ, पुराना गीतहरू गाउन पाउँदो रहेछ।
अब भन्नुभएको छ।
त्यसो भए
अब भोलिका अब
जस्तै तपाईँहरू बिच विवाद पनि पर्यो, कतिचोटिसम्म पुस्कल शर्मासित भेट्नुभयो, कतिचोटि हुन्छ नि? अब दुईचोटि भेट्नुभयो।
दुईचोटि भेट्यौँ हामीले, प्रत्यक्ष चाहिँ हाम्रो दुईचोटि मात्रै भेट, फोनमा चाहिँ कहिलेकाहीँ कुरा भयो।
हजुर, जस्तै गीत चोरी भइसके पछाडि, मिल्न गइसके पछाडि भोलिकोमा नयाँ सिर्जना गर्ने मान्छेलाई त अलिकति अप्ठ्यारो हुने भयो। नयाँ सिर्जनातिर लाग्नुभन्दा पनि गीत चोरीतिर लाग्ने भयो मान्छेहरू। अब
खै यो विषयमा त्यति धेरै
खै अब त्यो त त्यो नजानु पऱ्यो।
कतैबाट दबाब त होइन नि?
नबोलौँ होला। होइन
दबाब होइन है।
छैन दबाब।
तपाईँको जुन ट्रेनिङ नम्बर 2 मा रहेको गीत छ, यो गीत सुन्छौँ हामी एकचोटि।
हजुर ओके।
हस्,
ए हो स्कुटीमा बुढीलाई बोकियो उकालोमा, ठाउँको ठाउँ रोकियो ठेल्न बुढी ठेल, ए ठेल्न बुढी ठेल, बाटैमा सकियो स्कुटीको तेल, ए ठेल्न बुढी ठेल, बाटैमा सकियो स्कुटीको तेल, ए बाटैमा सकियो स्कुटीको तेल।
दोहोरी नै जाने हो यो गीतमा?
होइन होला।
नजाने है।
किन यो गीतमा तपाईँले गाउनु भएको छैन?
मैले गाएको छैन, हाम्रो कुन्द्रोदी क्लबको
दिदीले गाउनुभएको छैन, मेरो शब्द सङ्गीत चाहिँ मेरो हो,
बहिनीहरूले गाएको छ।
हाम्रो कुन्द्रोदी क्लबको सदस्यहरूले गाउनुभएको छ, टिका बहिनी, त्यसै गरी मदन भाइ र रबिन भाइले गाउनुभएको छ।
बनाएको चाहिँ मैले हो। मैले गाएको चाहिँ भोलि आउँदैछ एउटा तातो तातो मोमो नि म, त्यसै गरी हाम्रो कुइन्देरी घरकै सदस्य हाम्रो सिर्जना लामा बहिनी हुनुहुन्छ। त्यसै गरी यसपालि चाहिँ पोहोर परारका तिजहरूमा जस्तै नक्कले भिनाजु 3 चाहिँ हाम्रो फ्यामिलीबाटै आउँदैछ, दिदी बहिनीको स्वर रहेको छ, मेरो स्वर रहेको छ, आउँदैछ।
फेरि रायमाझी परिवारबाटै आउँदैछ।
हजुर
अनि अभिनयमा चाहिँ एलिना रायमाझी बहिनी अनि दारी भए सुरवीर पण्डित हुनुहुन्छ।
पहिलाको जुन कन्टिन्यू नै जाँदै हुनुहुन्छ जस्तो लाग्यो।
हजुर हो, नक्कले भिनाजु भाग 3 हो।
हजुर,
वानसँग जोडिएर गर्दैछौँ। टूमा चाहिँ हामीले जयकिशन सरलाई पस्केका थियौँ भने थ्रीमा चाहिँ वानसँगै अब धेरैको माग चाहिँ दारी बा हुनपर्छ भन्ने आइरहेको हुनाले वानसँग जोडिएर यो वर्ष चाहिँ यही साउनको 10 गते विशाल रायमाझी नक्कले भिनाजु युट्युब च्यानलबाट प्रस्तुत गर्दैछौँ।
यो गीत सुनाउन मिल्छ तपाईँले?
यसलाई
नक्कले भिनाजु चाहिँ
हामीले सुनाएको
सरप्राइज गरौँ होला,
अहिलेसम्म सुनाएको छैन,
छैन,
अहिलेसम्म सुनाउनु भएको छैन।
छैन
10 गते नै सुन्नु होला।
सरप्राइज यो डाइरेक्ट भिडियो।
हजुर,
अब धेरै टाइम पनि छैन, सर्ट टाइम छ, अब त्यति बेला पनि हामी फेरि बसौँ होला।
तपाईँको जुन भोलि आउने गीत चाहिँ सुन्छौँ अब त्यसो भए।
ल भोलि आउने गीत सुनाउँछु र यो पनि भन्न चाहन्छु कि मेरो नक्कले भिनाजु 3 को चाहिँ भोलि नै सुटिङ हुँदैछ।
हस्,
ल भोलि आउने गीत सुनाउँछु ल।
एकदमै एकदमै।
हे जनै सनै सट्ट खोल्यौ कुनातिर फाल्यौ, जनै सनै सट्ट खोल्यौ कुनातिर फाल्यौ, चट्ट चटनी टप्प डुब्यो कप्प मुखमा हाल्यौ, गाउँका भैँसी सहर झरे टडक टडकमा, जाम्न बुढी जाम तातो तातो मोमो खाम, काठमाडौँ पुतली सडकमा, जाम्न बुढी जाम तातो तातो मोमो खाम, काठमाडौँ पुतली सडक, काठमाडौँ पुतली सडकमा।
जाम बुढी जाम तातो तातो मोमो खाम, काठमाडौँ पुतली सडकमा। जाम बुढी जाम तातो तातो मोमो खाम, काठमाडौँ पुतली सडकमा, काठमाडौँ पुतली सडकमा।
जस्तो यो गीत चाहिँ कहाँबाट प्रभावित भएर तपाईँ सिर्जना गर्नुभयो? अहिले जुन भोलि आउन लागेको गीत छ नि जुन,
यो चाहिँ अब यस्तो छ, अहिले चाहिँ हामीले देखिराखिन्छ गाउँतिर अब भैँसी पाल्ने खेती गर्ने चलन गइसक्यो। अब जबसम्म पाल्न सकिन्छ सकिन्छ, दुध दही खाइन्छ, त्यसपछि भैँसी अलिक बुढो भएपछि अब बेच्ने, काठमाडौँतिर ल्याउने, यता थानकोटतिर गए पनि एकदम ट्रकमा लोड भएर त्यो नाकाउँदी खुन खुन भई भई भैँसी ल्याएको देखिरहन्छ होइन। त्यसरी चाहिँ अब यो अहिले एकदमै सत्यकथामै आधारित गीत यस्तो छ। अनि बुढीले चाहिँ यस्तो त्यो कस्तो टाइपको छ भने जान्न बुढा जान्न तातो तातो मोमो खान्न, यही भैँसीको दुध खाएको कति छिटो भुल्यौ भन्ने टाइपको छ।
त्यो समय सान्दर्भिक गीतहरू तपाईँले लेख्नुभयो।
एकदमै
दिदी, तपाईँको त धेरै पहिलादेखि चलेका गीतहरू पनि छन्, धेरै पहिलादेखि नै यो क्षेत्रमा आउनुभएको छ जस्तो लाग्छ हामीलाई पनि।
हजुर
हामीले धेरै पहिलादेखि गीत सुनेको। तपाईँलाई अहिलेसम्म गाए मध्येमा आफूलाई एकदमै मनपर्ने गीत चाहिँ कुन हो जस्तो लाग्छ?
हुन त अब अलि चलेर पनि होला नक्कली भिनाजु जस्तो लाग्छ मलाई। गाउन त त्योभन्दा पहिला नपढेर यो पनि एउटा एकदमै शिक्षामूलक गीत थियो, आदरणीय दाइ वैकुण्ठ दाईसँग गाएको थिएँ। त्योभन्दा पहिला अब सुरुमा मैले तिज गीत गाउने त तिजको रमझमी उता गुल्मी अर्घाखाँचीतिर बेसरी बज्न पनि बजेको थियो।
हजुर,
अलिअलि हरिमाया गराएको पनि त्यही गीतले हो, त्यो जो पासपोर्ट बनाइदियो बुढा एल्बममा आधारित थियो, 3वटा गीत थियो। त्यति बेला त A side B side cassette हुन्थ्यो नि त, दुईवटा गर्नु पर्थ्यो त्यति बेला, धेरै पहिला 69 सालतिर होला।
एउटा कुनै गीत सुनाउनु पऱ्यो भने कुन सुनाउनुहुन्छ तपाईँ?
त्यही तिजको रमझमी गाएको थिएँ धेरै पहिला 69 सालतिर होला मैले पहिलोचोटि तिज गीत गरेको थिएँ त्यति बेला। यति सुनाइदिन्छु।
राम्रो।
हे रामे दाइ बजाउ पुतली गाउँछे, रामे दाइ बजाउ पुतली गाउँछे, मसँग नाच्न सुन्तले आउँछे, तिजको रमझमी नाचौँ छमछमी, तिजको रमझमी नाचौँ छमछमी।
झमे नाचौँ छमछम, झमे नाचौँ छमछमी।
यो चाहिँ युट्युबमा छैन, भिडियोमा छैन, यसमा म आफै नाच्ने प्रयास गरेको छु। मैले र कुलेन्द्र दाइले गाएको छौँ। यसमा शब्द चाहिँ मधुसूदन बन्जारे दाइले गर्नुभएको छ।
यो आउन बाँकी हो, तर पहिला गाउनुभयो अब।
भन्नाले पहिला हो यो भिडियो मात्र युट्युबमा राख्ने चलनै थिएन त्यति बेला, त्यही भएर राखेको छैन।
हजुर हजुर,
अब
अब चाहिँ हामीले भिडियो लिएर आउँछौँ यसलाई पछि।
जस्तो चर्तीकला नक्कले सिर्जना तपाईँले गर्नुभयो कि हजुरले गर्नुभयो, त्यति बेला चाहिँ तपाईँ कुन जस्तै कसैबाट प्रभावित भएर गर्नुभयो या आफूलाई त्यो गाउँघरको परिवेशमा रहेर गर्नुभयो
मैले चाहिँ हजुर पहिला हाम्रो गाउँघरतिर अलिअलि गाउनुहुन्थ्यो तिजमा चाहिँ, रेकर्ड भएको थिएन यो गीत।
गाइन्थ्यो, तर त्यसलाई चाहिँ अलिकति मोडिफाई गरेका छौँ हामीले।
त्यसलाई चाहिँ मैले चेन्ज चाहिँ लगभग डिट्टो गरेको छु। पहिला चाहिँ यस्तो गरेर हे पाउमा पाउजु लाएर म कस्ती बाँकी छु चर्तीकला नक्कली यस्तो टाइपले छोटो शब्द लाइन्थ्यो भने म चाहिँ त्यसमा भट्ट्याउने शब्द लामो खाले शब्द लगाएर थेगोको लय पनि चेन्ज गरेको छु।
त्यति बेला?
हजुर
यो कति सालको कुरा हो?
यो चाहिँ एक वर्ष अगाडि।
एक वर्ष अगाडि है।
नक्कले भिनाजु भाग 2 हो त्यो चर्ती कला नक्कले चाहिँ।
हजुर हजुर। तपाईँ चर्ती कला नक्कले जति हेऱ्यो उति राम्रो, यहाँभन्दा अगाडि कहिले सुन्नुभएको थियो या सुन्नुभएको थिएन?
हजुर। कसैले रेकर्ड गरेको कि?
हजुर, यो गीत चाहिँ
आएकै थिएन।
रेकर्डमा त कसैको आएकै थिएन, हाम्रो फर्स्ट टाइम हो।
आएकै थिएन है,
अनि
हजुर हजुर,
फर्स्ट टाइम तपाईँले रेकर्ड गर्नुभयो। हस्, हामीलाई समय उपलब्ध गराइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र भोलि आउने गीत पनि तपाईँको अहिलेको जस्तै सुपरहिट बनोस्, हाम्रो तर्फबाट धेरै धेरै शुभकामना।
thank you.
केही भन्नुपर्ने छ दर्शकलाई अन्तिममा?
अन्तिममा चाहिँ अब हिजोका दिनमा एकदमै साथ सपोर्ट दिइराख्नु भएको छ होइन। यो क्षेत्रमा लागेको धेरै वर्ष पनि भएको छैन, 2-4 वर्ष भयो बल्ल।
हजुर,
यति छोटो समयमा यति धेरै माया पाएका छौँ र भोलिका दिनमा पनि निरन्तरता दिनेछौँ। माया नघटोस् तपाईँको मायाले एकदमै खुसी छौँ।
हस्, हजुर,
त्यही हो, thank you so much.
एकदम मेरो पनि त्यही हो। प्लस यति थप्न चाहन्छु, हामीलाई जतिको माया गर्नुभएको छ, हाम्रो सिर्जनालाई, हाम्रो प्रतिभालाई जतिको माया गर्नुभएको छ, प्लस हाम्रो क्विन रेदी क्लबलाई पनि एकचोटि सम्झेर माया गरिदिनु होला।
हो, दरबार मार्ग।
दरबार मार्ग आई क्लबको माथि दोस्रो फ्लोर क्विन रेदी क्लब। त्यही भन्न चाहन्छु। सबैमा धन्यवाद, नमस्कार।
म पनि सम्पूर्ण मिडियालाई एकसाथ thank you.
हजुरले केही भन्नुपर्ने छ?
अनि मैले चाहिँ अहिले छ नि के अरे यो बुढी भएर के कमेडी रोल गर्दैछु, त्यो कस्तो लाग्छ हजुरहरूलाई?
एक्चुअली तपाईँ जुन बुढी भएर कमेडी रोल गर्नुभएको छ त्यो गीतमा पनि हामी त्यो तपाईँको क्यारेक्टर जुन एउटा डायलग सुन्छौँ होला अहिले लास्टमा भए पनि नसुनाउने।
हजुर। होइन, अहिले चाहिँ नसुनाउनु के त्यो। हजुर, पछि पक्कै पनि सुनाउने छु।
हस्, धन्यवाद हजुर, तिनैजनालाई धेरै धेरै धन्यवाद।
Thank you so much भन्न चाहन्छु।
Thank you.